नमस्ते साथीहरू, कथा साउन्ड ट्र्याकमा यहाँहरूलाई पुनः स्वागत छ र आज यहाँहरू समक्ष लक्ष्मण दाहालको केही छोटा छोटा संस्मरणात्मक कथाहरू लिएर म उपस्थित भएको छु। कथा साउन्ड ट्र्याकलाई यसरी आफ्नो कथा उपलब्ध गराइदिनु भएकोमा कथाकार लक्ष्मण दाहालप्रति हार्दिक आभार व्यक्त गर्दै आजको पहिलो कथा यहाँ राख्न गइरहेको छु। नपुग्न पनि सक्छु। रेलभित्र हल्लिरहेछु रेल झैँ। रेलले लाँदैछ बनारस। रेललाई नै छोडिदिएको छु। मेरो जीवनको बनारस नपुगिन्जेलसम्मको मूल्यवान समय। ओबस्ट्रक्टिभ जन्डिसको शिकार भएका बाबाको उपचार चल्दै थियो। बनारस उपस्थित रेलवेको ठूलो अस्पतालमा लगभग 10 दिनदेखि मेरी भाउजू बाबासित बसेकी छिन्। बाबाको हेरचाह गर्दै बाबालाई अस्पतालमा भर्ना गरिदिएर भाउजूलाई जिम्मा लगाएर सिलगढी फर्केको 10 दिनपछि म फेरि विश्वेश्वरको पावन धरतीमा बाबालाई लिन जाँदैछु। हुन त भाउजू एक्लै सक्षम छिन्, बाबालाई लिएर आउन सक्छिन्, तर स्टेसनसम्म र ट्रेनमा पनि दुईजना हुँदा बाबालाई लिएर आउन हामीलाई सजिलो पर्छ। त्यसैले म जाँदैछु, तर जीवनको के भरोसा, नपुग्नु पनि त सक्छु। कथा 2, ग्रिन टी र झोला। लगातार रेल कुदिरहेको छ। कटक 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 कटकको विकट आवाज निकाल्दै रेल कुदिरहेछ। बाहिर मर्ने गरम भए पनि रेलको वातानुकूलित बग्गीमा कृत्रिम जाडोले कामिरहेको छु। बेमौसमको जाडोले कामिरहेको छु। यतिखेर मेरो हातमा बेजोड साहित्यकार कृष्ण धारावासीको झोला कथा सङ्ग्रह छ। झोला शीर्षक कथाले आँखा भिजाउँछ, पत्तै नपाउने गरी। निकै लामो कथा तर प्रभावशाली। ग्रिन टी बोकेको थिएँ। बेलुकी 5:30तिर बिस्कुटसित पिए, रमाइलो लाग्यो। त्यसपछि फेरि झोला झिकेर त्यसभित्रको अर्को बलशाली कथा एउटा सानो केटो पढेँ। असाध्य दामी कथा। मैले सोचे लेखेपछि यस्तै उपयोगी कृतिहरू लेख्नुपर्छ। कथा 3। मेरो याद आइरहेको होला। घरिघरि बाहिर हेर्दैछु ऐनाबाट। कतै पानी जमिएका धरती, कतै गाउँले खिनौटे नानीहरू, कतै बाँसका झ्याङहरू, कतै रमाइला हरिया खेतहरू, कतै अग्ला अग्ला रुखहरू, कुनै हरिया, कुनै खान नपाएका मानिसहरू जस्ता निरीह नग्न रुखहरू, कतै उजाड धरती ऐनाबाट हेरिरहेको छु। कच्चा लामो बाटो, दुईवटा बाइकमा पाँचवटा टाउका खुरुरु जाँदै गरेका। अचानक घरको याद आउँछ। के गर्दै होलान् उनीहरू? तर के उनीहरूलाई मेरो याद आइरहेको होला? कथा 4, आजमनगर रेल स्टेसनमा सानो पाठा। आजमनगर सानो रेल स्टेसन। रेल केही क्षण रोकियो। रेल हिँड्ने बेलामा दाहिनेतिर प्लेटफर्ममा एउटा बाख्राको पाठो वा पाठी लमतन्न लडिरहेको देखेँ। दुईजना आइमाईहरूले त्यसलाई उठाउने कोसिस गर्दैथे। कसरी हो त्यो पाठाको अप्रत्याशित मृत्यु भएको थियो। त्यो अबोध पाठा कलिलै उमेरमा परमधाम भयो। त्यसको छेउमा अर्को पाठा वा पाठी भाइ बहिनी वा साथी हुनुपर्छ। त्यसको मृत देहलाई मुसारिरहेको थियो। सायद त्यो भन्दै थियो, के भो तँलाई, उठ, चर्नु जानुपर्छ। आफ्नो दौतारी त्यसरी मरेको सायद त्यसलाई ठिक लागेको थिएन, तर त्यसले साथीलाई भोलिदेखि चटक्क बिर्सनेछ। हामी त एकअर्कालाई बिर्सन्छौँ भने त्यो अबोध प्राणीको के कुरा। केही क्षणमा रेल फेरि हिँड्यो। मैले लमतन्न परेको पाठालाई हेरिरहेँ। केही बेरसम्म मलाई पाठाको माया लागिरह्यो। कथा 5, प्रकृतिको नियम। हेर्दा हेर्दै सन्ध्या भइसकेछ। रेलको ऐनाबाट बाहिर हेर्दैछु। अब बाहिर देख्ने हरिया खेतहरू, साँगुरा कच्चा बाटाहरू, रमाइला रुखहरू, बाँसका झ्याङहरूलाई अँध्यारोको पर्दाले ढाक्दैछ। मन एक तमासको भएर आउँछ। लाग्छ अँध्यारो नहुनु पर्थ्यो, तर उज्यालो जस्तै अँध्यारो पनि त हुनुपर्छ। प्रकृतिको नियमलाई बिर्सनु पनि त भएन। अँध्यारो नभई उज्यालो पनि त हुँदैन।
र साथीहरू, यहाँहरू सुनिरहनु भएको थियो कथा साउन्डट्रयाक। आजको बसाइमा हामीले लिएका थियौँ कथाकार लक्ष्मण दाहालका केही छोटा छोटा संस्मरणात्मक रेल कथाहरू। के कस्तो लाग्यो आफ्नो सुझाव प्रतिक्रिया अवश्य हामी माझ साझा गर्नुहोला। धन्यवाद।